गम्भीरताकै हिसाबले नै यो विषयवस्तुहरूको यो समितिमा प्रवेश गराइया छ र छलफल पनि भयो। र अघि मान्यज्यूले भने जस्तै यो जम्मा सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ भन्ने चाहिँ कसरी मात्रै थाहा भयो भने जब सम्बन्धित निकायमा सोधी पठाएपछि उसले डकुमेन्टहरू फिर्ता गर्यो, त्यो डकुमेन्ट आएपछि मात्रै यो अदालतमा यो विषयवस्तु रहेछ भन्ने कुरा थाहा भयो। त्यो पहिले यो विषयवस्तु उजुरी दिनेले यो अदालतमा पनि गएका छौँ भनेर भनेका थिएनन्। अब त्यसो हुँदाखेरि यो विषयमा यसो गर्दा के हुन्छ होला भन्ने मेरो चाहिँ आग्रह छ भने उक्त विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा हामीले यो विषय थप छलफल अगाडि बढाइराख्नुपर्ने अथवा हामीले बढाएको निष्कर्षले कुनै अन्तिम निष्कर्ष दिने स्थिति देखिएन र प्रचलित कानुन विपरीत नहुने गरी सम्बन्धित निकायलाई नै जवाबदेही हुने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिने भन्दा हामी टुङ्गोमा पुग्छौँ होला जस्तो।